क्षितिज नाट्य प्रतिष्ठान झापाद्वारा निर्मित झापा नाटक घरमा यतिबेला नाटक हेर्नेको मोह बढ्दै गइरहेको छ। झापाली कलाकारहरूको अथक प्रयास र प्रयत्नबाट निर्मित झापा नाटक घर अहिले स्थानीय विद्यालयका विद्यार्थीहरूको नाटक विधाको पठन पाठनका लागि प्रयोगशाला कक्षाका साथै श्रव्य दृश्यको हब बनेको क्षितिज नाट्य प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष तथा झापा नाटक घरका निर्माण परिकल्पनाकार माधव कल्पितले जानकारी दिनुभयो। कल्पितको निर्माण परिकल्पना र गजेन्द्र पृथकको लेखन निर्देशनमा आधारित नाटक परिबन्धले एक महिनाको लामो मञ्च कार्य एक हप्ता अघि मात्रै सम्पन्न गरियो। उक्त नाटक 15,000 भन्दा बढी दर्शकले हेरेको प्रतिष्ठानका केन्द्रीय अध्यक्ष माधव सिटौलाले जानकारी दिनुभएको छ। उक्त नाटक समापन हुन नपाउँदै इकम कलेज बिर्तामोडका विद्यार्थीहरूको माग र चाहनामा माघ 25 गते शुक्रबार लागु औषध दुर्व्यसन न्यूनीकरणको सम्बन्धी नाटक मुक्तिको बाटो मञ्च भएको छ। नाट्य प्रतिष्ठानकी केन्द्रीय सदस्य प्रथम मिस मेची र मिस ग्राउन्ड झापा 2016 की विजेता समीक्षा खतिवडाको एकल प्रस्तुतिमा आधारित नाटक मुक्तिको बाटोले उपस्थित सबै दर्शकहरूलाई स्तब्ध तुल्याएको थियो। करिब 30 मिनट लामो नाटकले विद्यालय तथा कलेज स्तरका किशोर किशोरी उमेर समूह र साथीभाइको गलत संलग्नताको कारण कसरी दुर्व्यसनमा फसन्छ, उनीहरूको जीवन अन्ततः कसरी समाप्त हुन्छ, त्यसबाट बच्न समयमै परिवार र स्वयं किशोर किशोरीहरूले खेल्नुपर्ने भूमिकाबारे नाटक मुक्तिको बाटोले सन्देश पुर्याएको नाट्य प्रतिष्ठानका कार्यकारी निर्देशक राजकुमार भट्टराईले जानकारी दिनुभयो।
भन्नुहोस् त, अहिले भर्खरै नाटक परिबन्ध हेर्नुभयो नि, नाटक कस्तो लाग्यो?
राम्रै लाग्यो, अस्तिकै नाटकको त्यो के भन्छ कन्टिन्युएसन रहेछ, राम्रै लाग्यो।
हजुर
त्यो एकजनाले गर्नुभएको रहेछ, तर पनि हुन्छ नि पुरै इन्भाइरोमेन्टै छ जस्तो लागेको थियो। अनि बोल्दाखेरि पनि पुरै एक्सप्रेसन फिलिङसँग बोल्नुभएको थियो, राम्रो लाग्यो। के केबाट सिकियो, के गर्नु हुँदो रहेछ नगर्नु हुँदो रहेछ भनेर सबै सिकियो।
हजुर, नाटकबाट जीवनमा कतिको परिवर्तन ल्याउन सक्ला जस्तो लागेको छ?
परिवर्तन भन्दा पनि एउटा इन्सपिरेसन भयो, यस्तो गर्नु हुँदैन रहेछ भनेर होइन, एउटा अवेरनेस भयो, सचेतना फैलियो। अब के भन्छ जीवनमा मम्मी बाबाहरूले के के गरेको हुन्छ हाम्रो लागि, त्याग गरेको हुनुहुन्छ, अब यस्तो बाटोहरूमा हिँड्नु हुँदैन भनेर सिकियो, के हुँदो रहेछ यस्तो बाटोमा भन्ने सिकियो।
धन्यवाद। सर नमस्कार। हजुर, हजुरको शुभ नाम?
नमस्ते सर। निर्मल खनाल।
निर्मल खनाल, इकम कलेजबाट हुनुहुन्छ।
हजुर हजुर हजुर।
भर्खरै नाटक मुक्तिको बाटो हेर्नुभयो, यस विषयमा आफ्ना केही भनाइहरू राखिदिनु न।
अब यो मुक्तिको बाटो जुन नाटक हजुरले प्रस्तुत गर्नुभयो, यसले चाहिँ अहिलेको टिनेजमा घटेका जति पनि घटनाहरू भइरहेका छन्, जुन घटना नहुने ती घटनाहरूलाई चाहिँ केही रोकथाम गर्छ कि भन्ने सन्देशमूलकको एउटा नाटक चाहिँ मैले लाग्यो। अहिले समाजमा यस्ता कुराहरू धेरै घटिरहेका छन्। अहिलेका हाम्रा चेलीबेटीहरू मात्र नभएर किशोर अवस्थामा भएका छोराछोरीहरू चाहिँ दुवैजना कुलतमा फसेर परिवारका साथसाथै आफ्नो जीवन पनि बर्बाद गरिरहेका छन् र यो नाटकले चाहिँ केही भए पनि हदसम्म चाहिँ रोकथाम गर्ला कि भन्ने आशय लागेको छ।
समाज रूपान्तरणमा रङ्गमञ्चले केही योगदान पुर्याउने।
धेरै धेरै अब धेरै नै यसले चाहिँ मद्दत गर्छ।
धन्यवाद, धन्यवाद सर।
माधव कल्पितको लेखन निर्देशन रहेको नाटक मुक्तिको बाटोमा कलाकार समीक्षा खतिवडाको सोलो पर्फर्मेन्स रहेको थियो। नाटकले झापामा विशेष गरेर विद्यार्थी वर्गका लागि चेतना प्रदान गर्न ठूलो भूमिका निर्वाह गरेको इकम कलेजका प्रमुख आलोक शर्माले बताउनुभयो।